थाईल्याण्डबाट ल्याइएको बुद्ध मूर्ति धादिङ जिल्लाको गङ्गाजमुना गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। धादिङ जिल्लाको गङ्गाजमुना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित ठोट्ने मन्दिर परिसरमा प्रतिस्थापनको लागि बौद्ध राष्ट्र थाईल्याण्डबाट ल्याइएको बुद्ध मूर्ति बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरद्वारा गाउँपालिकाका अध्यक्ष भक्तबहादुर लामालाई हस्तान्तरण गरिएको हो। सो क्रममा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले बुद्ध मूर्तिको आयात र हस्तान्तरणले अन्तर्राष्ट्रिय बौद्धिक सम्बन्ध र सांस्कृतिक आदान प्रदानमा सकारात्मक भूमिका खेल्ने बताउनुभयो। बुद्ध विहारको धम्मकक्षमा विशेष धार्मिक समारोहको अवसरमा सोमबार सो मूर्ति हस्तान्तरण गरिएको हो। सो क्रममा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले बुद्ध मूर्तिको आयात र हस्तान्तरणले अन्तर्राष्ट्रिय बौद्धिक सम्बन्ध र सांस्कृतिक आदान प्रदानमा सकारात्मक भूमिका खेल्ने बताउनुभयो।
थाइल्यान्डमा जो लाइफ इम्प्रिजनमेन्ट आजीवन कारावासमा बस्नेहरू, कोही कोही डेथ पेनाल्टी मृत्युदण्ड सजाय भोग्नेहरू जो आपराधिक क्रियाकलापमा संलग्न थिए, उनीहरूलाई पनि एउटा सकारात्मक काममा एउटा सकारात्मक ऊर्जा प्राप्त हुने गरी भगवान बुद्धको मूर्ति निर्माण गरेर ती मूर्तिहरूलाई एउटा प्रचार प्रसारको रूपमा अगाडि बढाउनको लागि जुन त्यहाँको सरकारले एक किसिमको एउटा सकारात्मक कदम चालेको थियो, त्यही रूपमा हामी नेपालीहरूलाई पनि यस किसिमका मूर्तिहरू प्राप्त भए अनुसार आज धादिङको लागि विशेष गरी स्वीकृति विहार किर्तिपुर र डाक्टर अनिल मान शाक्य, जसलाई हामी सुगन्ध महास्थविर भन्तेको रूपमा चिन्छौँ, उहाँको सत्प्रयासबाट नेपाल आइपुगेका मूर्तिहरूमध्ये एउटा मूर्ति जुन अहिले म धादिङका प्रदुन अधिकारीज्यू यहाँ आउनुभएको छ, उहाँको साथमा अरू पनि हुनुहुन्छ। अब यो भगवान बुद्धको मूर्ति ग्रहण सहित यो मूर्तिलाई तपाईहरूले आफ्नो क्षेत्र धादिङमा तपाईहरू जुन अब प्रदुन अधिकारी सहितको टिमले यस बुद्ध मूर्तिलाई तपाईहरूले जुन प्रचार प्रसार मूर्ति सहित अझ बुद्ध शिक्षालाई जनमानसमा प्रचार प्रसार गर्ने र यसले एउटा सामाजिक रूपान्तरणको लागि शान्ति शिक्षा प्रचार प्रसारको लागि समेत यस कार्यले महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने हामीले आशा लिएका छौँ, विश्वास लिएका छौँ। तपाईहरू समक्ष पुर्याउन विशेष गरी धर्मकीर्ति विहारका जो धादिङकै आवासी निवासी हुनुहुन्छ शुभवती गुरुमा मार्फत हामीलाई जानकारी प्राप्त भए अनुसार हामीले यो बुद्ध मूर्ति प्रतिमा अब प्रदुन अधिकारी लगायतका टिमलाई यो हस्तान्तरण गर्न गइरहेका छौँ। तपाईहरूलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। सबैले एकपटक साधुकार भनिदिनु होला।
यसैगरी गाउँपालिकाका अध्यक्ष भक्तबहादुर लामाले विहार परिवार र समन्वयकर्ताहरूप्रति विशेष धन्यवाद व्यक्त गर्नुहुँदै सो बौद्ध मूर्तिले बौद्ध धर्म, शिक्षा र दर्शनको प्रचार प्रसार गर्न सहयोग पुग्नुका साथै बौद्ध संस्कार र परम्पराको जगेर्ना गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
धादिङको गङ्गाजमुना 5 स्थित ठोट्ने मन्दिरको परिसरभित्र भगवान बुद्धको जुन मूर्ति उपहार स्वरूप प्रदान गर्नुभयो, त्यसको लागि सम्पूर्ण भन्ते गुरुमाहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। संसारभरि अब शान्तिका अग्रदूत भगवान बुद्धको दिव्य उपदेशहरू फैलिने क्रममा जुन किसिमले यो बुद्धको मूर्ति प्रदान गर्नु भएका गुरुमा भन्ते गुरुमाहरूलाई र पहल गरेर उपहार दिने सम्पूर्ण मित्रहरूलाई गङ्गाजमुना गाउँपालिकाको तर्फबाट हाम्रो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
यस्तै सो मूर्ति प्रतिस्थापनले मन्दिरको आध्यात्मिक महत्त्व बढाउने मात्र नभई स्थानीय समुदायमा धार्मिक अभ्यास र सांस्कृतिक कार्यक्रमहरूलाई प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
हामी चाहिँ नि यो सबै समाजमा बुद्ध र हिन्दूहरू हामी एक आपसमा एकदम एउटा भातृत्व प्रेमले बसेका छौँ र हामी बुद्ध धर्मैबाट नै हामीले धेरै प्रेरणाहरू पाएको हुँदा मैले त्यहाँ पशुपतिनाथ सन्तानेश्वर महादेवको स्थापना गर्दै गर्दै गर्दा त्यहाँका बुद्धिस्ट र त्यहाँका सबैजनाले हाम्रो अब शान्तिको दूत बुद्ध भगवान पनि एउटा मूर्ति राख्न पायो भने हामी सबैलाई समेट्न सक्छौँ। हामी बौद्ध धर्म, हामी हिन्दू धर्म, हामी चाहिँ एक आपसमा हामी जहाँ पनि हामी पूजा गर्छौँ, हामी बुद्धलाई पनि त्यत्तिकै मान्छौँ, बुद्ध भगवान पनि राख्नु पर्यो भनेर सबैजनाको ऊ अनुसार मैले चाहिँ अध्यक्षज्यूलाई कुरा गरेँ। त्यसको लागि चाहिँ मैले यो राख्नको कारण चाहिँ त्यस ठाउँमा एउटा बुद्धको शान्ति भूमि, एउटा ठोट्ने पानी, एउटा चाहिँ पानीको मन्दिरमा चाहिँ सबै राख्न पायो भने सबै धर्म सबैलाई समेट्नको लागि चाहिँ मैले यो प्रेरणा पाएँ र मलाई चाहिँ नि अध्यक्ष भक्तवर लामाजीले उहाँले मलाई उपलब्ध गराइदिनु भयो, त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिहारका गुरुहरू यो बौद्ध बिहारलाई पनि मेरो तर्फबाट र सम्पूर्ण फुलखर्क गङ्गाजमुना निवासीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्रीघ स्थित धर्मकीर्ति विहार र किर्तिपुर स्थित नगरमण्डप श्रीकीर्ति विहारको समन्वयमा बुद्धभूमि नेपाल ल्याइएको बुद्ध मूर्तिको माध्यमबाट सामाजिक एकता, सांस्कृतिक पहिचान तथा धार्मिक पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। यसैगरी दुई देशबीच धार्मिक र सांस्कृतिक पहिचानलाई थप मजबुत बनाउने र भावी पुस्तामाझ बौद्ध संस्कार र परम्पराको विकास र विस्तारको माध्यम बन्ने अपेक्षा गरिएको छ।